नमस्ते, ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनुहोला। दर्शकवृन्द, यी हुन् घनश्याम कुसबाडिया। यिनको घर बुटोल हो। यिनको पुर्ख्यौली पेसा ढुङ्गाबाट सिलौटो, ओखल, जाँतो, चनौटो बनाउने हो। यिनको पुस्ता 40 वर्षदेखि काठमाडौँमा आएर यो पेसा अँगाल्दै आएको छ। यसैबाट उनीहरूको परिवारको खर्च पनि चलेको छ। आफूले पढ्न लेख्न नपाए पनि यिनले आफ्ना दुई छोरालाई बोर्डिङमा पढाएका छन्। सिलौटो बनाउनको लागि आवश्यक पर्ने ढुङ्गा नेपालको बुटोलबाट अनि पूर्वी क्षेत्रबाट र भारतबाट पनि आउने कुरा उनी बताउँछन्। यो पेसाबाट महिनामा 1 लाख रुपियाँसम्म आम्दानी हुने कुरा कुराकानीको क्रममा उनले हामीलाई बताए। नेपाल सरकारले बालबच्चाको पढाइका लागि भनेर प्रति व्यक्ति मासिक 3000 पनि दिँदै आइरहेको छ। अब हामी एकैछिन घनश्यामसँग कुराकानी गरी थप जानकारी लिनेछौँ। कृपया भिडियो अन्तसम्म हेरी हामीलाई रचनात्मक सुझाव दिनुहोला। दाइ नमस्ते। नमस्ते।
नमस्ते।
तपाईँको नाम भन्नुहोस् त।
घनश्याम कुसबाडिया।
घनश्याम? घनश्याम के अरे?
कुसबाडिया।
ए कुसबाडिया। तपाईँको घर कहाँ हो?
बुटोल।
बुटोल। अनि यो बाटोमा जुन सिलौटो बनाउनु भएको छ नि, यहाँ कति वर्ष भयो यहाँ बस्नुभएको?
यहाँ त भयो 30 वर्ष भयो दाइ, 30-40 वर्ष भयो।
कति यहाँ बसेको? तपाईँ कति वर्ष हुनुभयो र?
म त भयो 27 वर्ष।
अनि 40 वर्ष कसरी भयो त?
होइन, बाबाहरू बसेको नि त, पुर्खौलीहरू बसेको त्यही भएर हो नि त दाइ।
ए बाबाहरूदेखि बस्नुभएको। ए हो, भनेपछि तपाईँ
अब हामीहरूको त त्यति पुगेको छैन त के भन्नु।
अनि तपाईँको यो बाबाहरूले सिकाउनु भयो तपाईँलाई यो काम?
अब त्यही बनाउँदा बनाउँदा हामी पनि त्यस्तै सिकिहाल्यौँ।
सिकेको। तपाईँहरूको पुर्ख्यौली पेसा हो यो?
पुर्खौली पेसा पहिले बुटोलदेखि आउँछ, पूर्वबाट आउँछ, इन्डियाबाट आउँछ,
ए यो ढुङ्गा चाहिँ कहाँबाट आउँछ अरे? बुटोलदेखि आउँछ। ए ओहो।
विन्ध्याचलको आउँछ।
अनि कतिको सन्तुष्ट हुनुहुन्छ त यो तपाईँ आफ्नो कामबाट?
अब राम्रो व्यापार भएपछि त भइहाल्छ 4-5 हजारको त त्यति।
दिनको होइन?
मेहनत छोडेर त्यही 2000 जति आउँछ आफ्नो
भनेपछि राम्रो घर खर्च चल्छ नि होइन?
चल्छ।
ए
के गर्ने सर, त्योभन्दा धेरै गाह्रो हुन्छ नि सर बनाउनु।
यत्रोलाई 750 हुन्छ त?
हजुर,
खोइ अब हेर्दा
यत्रोलाई 750 हुन्छ?
अनि यस्तो नि
त्यसलाई 650। यो अलिक टाइम लाग्छ नि दिदी फेरि।
यो महँगो भयो नि।
हजुर, टाइम पनि लाग्छ।
यो यस्तोमा किन यस्तो
यसमा घोट्न मिल्दैन। अर्को एउटा सानो थियो
यस्तो योभन्दा सानो छैन अर्को यस्तो?
योभन्दा सानो छैन दाइ, बनाउन पर्छ
क्या, सानो खालको यस्तो किन चाहियो
यो के गर्ने? यो जाइफल घोट्ने भने अरू पनि घोट्न मिल्छ जे होस्।
मिल्छ।
त्यति भए हुन्छ। यो ढुङ्गा कहाँबाट आउँछ? ढुङ्गा, यो ढुङ्गा कहाँबाट ल्याउने?
त्यही बुटवलदेखि लिएर आउने, वीरगन्जबाट लिएर आउने।
ढुङ्गा उहाँ हुन्छ त झन्। यो ढुङ्गा त अनि झन् पाहाडको ढुङ्गा पो होला यो। अनि यो वीरगन्जमा त के ढुङ्गा हुन्छ त?
होइन, वीरगन्जको पनि पहाड छ नि त साइड साइडमा।
चुरेबाट हो? ए
कलैयाबाट उता चुरेबाट यस्तै हुन्छ।
यो ढुङ्गा के ढुङ्गा हो?
यो ढुङ्गाको नाम त कालो ढुङ्गा, सेतो ढुङ्गा।
यो ढुङ्गाको नाम छ? यो त सेतो ढुङ्गा भयो त होइन?
यो त कालो ढुङ्गा भयो।
यो कालो ढुङ्गा? ए
यस्तै कालै देखिन्छ यो।
कालो त उ त्यो होला, उ त्यो हो।
कुन होइन, यो हो कालो।
हो।
अहिले काट्दाखेरि म हेर्नु होला कस्तो काट्ने नकाट्ने जस्तो हुन्छ के दाइ।
ए यो यस्तो काठमाडौँमा काम गर्ने मान्छे कतिजना छ? यस्तो काम गर्ने कतिजना छ तपाईँहरू?
यहाँ अरे धेरैजना छन् दाइ।
धेरै छ है। कोटेश्वरतिर पनि छ होइन?
कोटेश्वर छ, फेरि बसपारक छ, त्यो यहाँ चाबेल छन्, बनस्थली छन्।
बस। अनि सबै तपाईँहरूकै एरियाको हो सबै?
हो आफ्नै होइन, त्यो चाहिँ उताको कोटेश्वरको वीरगन्जको हो। अनि हामी यताको बुटोलतिर।
ए तपाईँहरूको पहिला काम पनि उहाँ पनि त्यही काम हो? बुटोलो घर?
हजुर,
ए
त्यो पुल थिएन, पुल झुलुङ्गे पुल अहिले बगा छ त्यहीँनिर।
हो। हो। ए
यो चाहिँ के नि, यो नि पेटमा राखेको हो।
सुर्ती हो।
सुर्ती हो दिदी त्यो खानालाई।
सुर्ती खाएर।
यो खाएपछि सुर्ती आउँछ।
अब के गरौँ दिदी, अलिअलि त।
अनि यो तपाईँहरूको बाबुबाजेदेखि यही काम गर्थ्यो हो?
हजुर,
तपाईँलाई कसले सिकाइदिएको यो?
आफै सिकेको
होइन, बुवाहरूले दाईहरूले कसैले सिकायो होला नि त, होइन र?
होइन। अब यस्तै बनाउँदा बनाउँदा हामीहरू पनि सानैदेखि के केही अङ्गड ठङ्गड यस्तो उता उता फुटेको यता उता गरेको बनाउँदा बनाउँदा आइहालेको हामी।
अँ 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 ए तपाईँहरू यो खास कुनै विशेष जातले गर्छ कि जसले पनि गर्छ?
यो आफ्नो जातले मात्रै।
तपाईँहरूको के जात हो?
हामी कुसबाडिया।
कुशबा?
कुसबाडिया तपाईँलाई थाहै
कुशबाडिया? ए कुशबाडिया भन्नेले यो काम गर्छ, ढुङ्गाको काम गर्छ होइन? ए अँ अहिले त अरू अरू मान्छेले पनि गर्छ होला, गर्दैन है?
गर्दैन, सक्न पर्यो नि दाइ,
अँ सक्नु पऱ्यो, गाह्रो छ। अनि सिप पनि चाहियो।
तब सक्न पर्यो अनि उचालेर लान पर्यो।
अँ
त्यो हेर्नुभएको छ नि त्यो खोला, दिनौको खोला उताको पाल्पा जिल्लाको कति गहिरो छ, त्यहाँदेखि माथि लिएर आउन पर्यो खोलाबाट कानामा बोकेर
अँ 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 त्यो ढुङ्गा पनि जुन पायो त्यही भएन, छान्नुपर्छ होला होइन?
छान्न पर्छ। जुन पाए त्यही बनेपछि त टिप्परै टिप्पर खसालिदिन्छ।
अँ अनि महिनामा कति आम्दानी हुन्छ?
अब त्यस्तो भए बिक्री राम्रोसित भएपछि त 1 लाख त आउँछ महिनामा, राम्रो व्यापार भएपछि।
महिनामा? महिनामा 1 लाख राम्रो व्यापार भएपछि।
नराम्रो भएपछि त 20,000 30,000 35,000।
अँ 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 अनि कतिजनाको परिवार बस्नुहुन्छ यहाँ?
मेरो त दुईटा छोरा अनि एउटा बुढी एउटा म।
अनि छोराहरू पढ्छ? छोराछोरी छोराहरू पढ्छ?
अहिले 6 वर्ष 6.5 वर्ष लाग्न थालेछ।
स्कुल राखेको छ कि छैन?
स्कुल यहीँ छ नजिकै,
ए बोर्डिङमा राखेको छ?
बोर्डिङ
ए ल ठिक छ, ठिक छ।
हालिदिएको।
अनि तपाईँको छोराहरूले त यस्तो काम गर्न सिकाउने विचार छ कि छैन?
अरे अब हामीले त भन्दैनन् कि यस्तो काम गर्नु होइन, अब तिनीहरूको के इच्छा होला यस्तो हामीले त भन्न सक्दैन नि दाइ।
गर्न। होइन, अहिले पढेर पनि त्यतिको काम पाइरहेको छैन, तर यो काम त राम्रो रहेछ नि त, पैसा त महिनामा लाखसम्म आउनु सक्ने रहेछ, अरू काम गरेर त आउँदैन नि।
हो हो, त्यो त हो।
1 लाख रुपियाँमा कति फाइदा हुन्छ त?
1 लाखमा त्यही 30,000 40,000
जति फाइदा हुन्छ होइन? भनेपछि त एक महिना राम्रो चल्ने रहेछ होइन?
राम्रोसित चले पर बल्लै हुँदैन त आउँदै आउँदैन।
अनि सरकारले चाहिँ एकजनाको 3000 दिने कि भत्ता तपाईँलाई परिवारले 3000 दिने?
एकजनालाई हो आउँछ,
ए बच्चाको नि आउँछ? ए बच्चाको नि आउँछ? भनेपछि 4000 रुपियाँ, 4 तिया 12,000 रुपियाँ सरकारले भत्ता दिन्छ।
त्यो त बच्चालाई दिन्छ नि त पढाउनलाई दाइ, होइन?
ए पढाउनु, त्यही त बच्चालाई मात्रै दिने कि तपाईँलाई पनि दिन्छ भत्ता?
हामीलाई पनि दिन्छ तर बच्चा पढाउनलाई खर्च हुन्छ, त्यही हो होइन दाइ।
तर पढाउनलाई खर्च गर्ने। ए ठिक ठिक ठिक। अँ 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 ठिक छ। ए
अब पढाउनलाई दिइरहेछन्, नपढाएपछि त हामीले माथि दिन्छ के गाली।
अँ
फेरि बच्चाहरू गाली गर्छन्, ए मेरो बाबुआमा थियो यस्तो पढाएन लेखाएन होइन।
अँ अँ अँ
कसैको पढ्नु सोच हुन्छ, कसैको के घुम्ने सोच हुन्छ।
अँ अँ
यस्तो त अब के भनौँ।
अँ अनि बच्चा चाहिँ के गर्ने भन्छ त भोलि पर्सि? के भन्छ?
बच्चा सानै छ अहिले, ठुलो चाहिँ 6 वर्षको।
सानै छ है? ठुलो ठुलो कत्रो छ ठुलो? 6 वर्ष। ए भोलि पर्सि अलिक बुझ्ने भएपछि उसले गर्ला नि त।
हो। अब यता पनि हेरे उता अर्को पनि हेरेपछि झन् राम्रो हो।
अनि यो बाटोमा पुलिसहरूले हटाउने त्यस्तो गर्छ कि गर्दैन यहाँ?
पुलिसले हटाउँदैन, नगरपालिकाले।
नगरपालिकाले हटाउँछ? ए
अब तिनीहरूलाई त त्यही कामै हो नि दाइ, हटाउने। अब के गर्ने, तिनीहरूले पनि त्यस्तो नगरेपछि त बेकारै छ। हामीले पनि कसरी त्यही भएर गर्दा
एकदम राम्रो बिजनेस हो नि यो है।
राम्रो तर टिकाउ पनि हो।
टिकाउ पनि हो। अनि तपाईँलाई त्यो आफ्नो पेसा, यो जुन पेसा छ नि, यो पेसापट्टि सन्तुष्ट हुनुहुन्छ तपाईँ? खुसी लागेको छ?
हुन्छ दाइ, किन सन्तुष्ट नहुने, अब यही सन्तोष गरेर खाइरहेछौँ त
हो त्यही त, त्यही त, सन्तोष मान्नु पऱ्यो नि होइन?
सन्तोष त मान्नु पर्यो नि दाइ।
अब दुःख मेहनत त जेमा नि छ होइन?
जेमा छ सबैमा छ दाइ दुःख, चाहे थोरै काम हो चाहे धेरै काम हो, दुःख त दुःखै हो।
दुःख त जेमा नि गर्नुपर्छ। हो त्यही त, त्यही त। हो। अब यसमा के के घोट्नुहुन्छ त?
तपाईँले जे पनि घोट्नु, मिर्च हुन्छ नि चियामा हाल्ने मरिच, अदुवा, जायफलहरू।
मरिच मरिच। ए तपाईँले गर्दा यो फुटेर जाँदो रहेछ है, यो तरिकाले गर्दा होला नि त, नत्र त फ्याट्ट फुट्नु सक्छ नि, फुट्नु हुँदैन?
छुटिहाल्छ बनाउँदै बनाउँदै।
कहिलेकाहीँ त्यस्तो नि हुन्छ। घटीमा कति कति हुन्छ, बढीमा कतिसम्म हुन्छ महिनामा?
नभएको बेलामा त्यही 15-20
15-20 हजार हुन्छ। राम्रो भयो भने 1-1.5 लाख हुन्छ, 1 लाख हुन्छ।
1 लाख।
ए
आफू चाहिँ सक्न पर्यो त्यति गर्न।
सक्नु पर्यो।
धुली खेल यता बहुत टाढा टाढा पुग्छ।
अनि त्यो लगेर राख्ने कि एक दुई दिन बस्ने कि आउने?
राख बेच्ने, बेचेर आइहाल्ने।
ए कति दिन बस्नुहुन्छ?
दिन बस्नै पर्दैन हामीलाई, 12वटा 10वटा लगेर
ए ए आज गयो बेच्यो आयो।
साँझसम्म।
ए
राति बस्दै बस्दैन, अब धेरै टाढा गएपछि बल्लै राति बस्छौँ।
यो के पानी लगाएको? किन पानी किन?
यो अलिक काट्छ नि,
ए
गमुलो बनाउँछ, काट्छ। हजुर
मिलाएर
900 हो, 50 हो, हजुर पनि त भन्न पर्यो नि भाइ। अब हजुरले नभने
मिलाएर देऊ न, मिलाएर ठ्याक्क मिलाएर दिन्छ है। ए मिलाएर अलि मिलाएर दिइहाल्छ नि।
घुम्न पनि आउँदैन। आउँछ यसमा।
यसमा नि अलिक घोटी सुरु सुरुमा आउला, पछि त नआउला।
पखाल्न पर्छ दिदी, लगेर गोलभेडा काँचो आलु पिनेर सफा गरेर बल्लै खाँदा हुन्छ।
मिलाउ मिलाउ मन लान्छु एउटा।
यो ओखल है।
सजिलो त यसले सजिलो हो नि त।
के भयो बाबु? के भन्न आएको? के भन्न आएको? भात खायो? ए अनि बुवालाई बोलाउन आएको? किन बोलाउन आएको? तिमी स्कुल पढ्छ? कति क्लास? कति क्लास? उ त्यो क्लास। तिम्रो नाम के हो? सेवा? ए कति राम्रो नाम रहेछ, कति राम्रो बाबु रहेछ है। त तिम्रो बाबाले के गरेको? ड्याडीले के गरेको? बुवाले के गरेको? ड्याडीले के गरेको? पापा के बनाउँदै हुनुहुन्छ भन न। ए सिलौटा? ए तिमीलाई नै आउँछ सिलौटा बनाउन? आउँदैन? ए ठुलो भएपछि बनाउँछ होला नि। ल अब यसलाई रङ पनि लाउन हेरौँ न, कसरी लाउने रहेछ हेरौँ। अब रङ लाउने काम हो नि त। अब यसरी बनाइसकेपछि यो रङ के को हो अरे? रङ दाउरा कोइला हो, पानी हालेर रङ यसो दलिदिने होइन?
यो दाउराको कोइला हो,
ए कति राम्रो देखिन्छ त्यति गर्ने बित्तिकै। हो हो पहिला ए पखाल्दै जान्छ।
अरू केही होइन, पखाल्दाखेरिमा जान्छ।
ए पहिला ए अहिले यस्तो छ, अब यो रङले गर्दा यसलाई बढी आकर्षक देखाउँछ होइन? ए ल ए ए आइडिया। ल हेर, हेर्दा आकर्षक भयो नि। ए ल ल कालो ढुङ्गा देखाउने हो।
यो भयो कालो,
कालो ढुङ्गा। ए नयाँ भयो।
नयाँ भयो, नयाँ पकाल्दा जान्छ।
अब पखाल्दा गइहाल्छ यो, घरमा लगेपछि उस्तै हुन्छ।
यता यताको जाँदैन, यताको मात्रै, यता नयाँ जस्तो देखिन्छ।
ए नयाँ जस्तो देखियो। ठिक ठिक ठिक। त्यतिले गर्दा कति फरक पऱ्यो ल।
त्यतिले गर्दा अलि नराम्रो देखिन्छ, कालो लगाइदिएपछि ठिकै।
अनि त्यसलाई यस्तो गर्ने नि चाहियो नि।
कुटिनीवाला त्यसको त बहुत सानो हुन्छ दिदी।
अनि यहाँ बस्दा केही समस्याहरू केही छ?
त्यही त नगरपालिका
नगरपालिकाले अलिअलि दुःख दिन्छ, तपाईँहरूले भन्नु हुँदैन?
तिनीहरूको त फाइदै छ नि दाइ।
सरकारले हामीलाई भत्ता दिन्छ, अनि नगरपालिकाले चाहिँ किन काम गर्न नदिएको भन्नुभएको छैन?
अब त्यस्तो भनेपछि त लखाटेर पठाइदिन्छ नि दाइ।
होइन, अलिकति बाटो नमिचेर साइडमा गर्नुपर्ने हुन्छ होइन?
अब यतिको साइड त ठिकै थियो छ के दाइ।
त्यही त, त्यही त, त्यही त, त्यही त,
अब त्यति दूर बाटो छ, अब यति दूर छोड्दैछन् चलाउनलाई
नगरपालिका आइहाल्यो भने त यो सामान हटाउनु भयो त
त्यही। यहाँ खसाल्छ नि, यहाँ तल फालेर चाहिँ फालेर आयो।
फालिदिन्छ, कहिले कुटिहाल्छ नगरपालिकाले गर्दा, कहिले नगरपालिका लगिदिन्छन्, छाता लगिदिन्छन्,
ए ल ल ल ल, ठिक छ ठिक छ ठिक।
दिँदै दिँदैनन् डिजल।